हाम्रो नेपाल सरकारको गृह मन्त्रालयलाई कसैले झुटो सूचना दिन्छ कि आफै भ्रम फैलाउँदै हिँड्छ कि दीपक खड्का पूर्व ऊर्जा मन्त्री भागेर अमेरिका गएको, अमेरिकाबाट सिङ्गापुरतिर पनि गएको भनेर अस्ति भर्खरै गृहमन्त्री आफ्नै मुखबाट भन्नुभयो। त्यही अनुसारले सबैले पत्रिका छापे। तर हिजो त गृहमन्त्री त आफ्नै घरमा पत्रकार सम्मेलन गर्दै म कहाँ भाग्छु, मेरो देशमा म भागेर कहीँ जान्छु, एक थोपा रगत हुन्जेलसम्म म कहीँ भाग्दिनँ भनेर पत्रकार सम्मेलन पो गर्नुभयो। कसरी हेर्नु भएको छ यसलाई?
गृहमन्त्री होइन, पूर्व ऊर्जा मन्त्री दीपक खड्काको कुरा गरेको होइन तपाईँले, ऊर्जा मन्त्री।
पूर्व ऊर्जा मन्त्री।
अब उनको भनाइअनुसार, दीपकको भनाइअनुसार उनी दबाई गर्न गएका हुन्। अब के छ कस्तो छ, तर जे होस् बिहान हराएको बेलुका घरमा आयो भने त्यसलाई हराएको भनिँदैन क्या, होइन। अब भागेको भन्न त मिलेन, उनी त आइहाले। अहिले यिनीहरूले कारवाही सुरु गरे पनि छैन, होइन, कसैको पासपोर्ट रोकेको पनि छैन। किनभने जस जसको पासपोर्ट रोकेको छ भनेको थियो तिनीहरू कोही पनि बाहिर जान अहिले कोसिस गरे पनि छैनन्, त्यसको टेस्ट भएको पनि छैन, हो कि होइन? न ओलीजी काठमाडौँ बाहिर जान खोज्नु भएको छ, न रमेशजी बाहिर जान खोज्नु भएको छ, हो कि होइन?
हो।
अब म त सुन्दैछु सिडिओको त पासपोर्ट रोक्का खोलिदियो अरे पनि भनेर सुन्दैछु है। यसले चाहिँ के देखाउँदैछ भने यो सरकार, यो परिवर्तित भएको सरकारले, परिवर्तनपछि आएको सरकारमाथि, यो सरकारलाई नै आफूलाई आफूमाथि विश्वास छैन क्या। अहिलेसम्म एक महिना चान्चुन भइसक्यो, एक महिनाभन्दा बेसी भइसक्यो, बढी त्यही त 1.5 महिना हुन लागिसक्यो।
बढी भइसक्यो, 1.5 महिना हुन लागिसक्यो।
अब चुनाव झन् नजदिक आउँदैछ,
हो,
चुनावको लागि के तयारी गरेको छ? अझै पनि गृहमन्त्री चाहिँ त्यो हराएका हतियार, हराएका गोली गट्टा होइन, फिर्ता ल्याउनु त छोडिदिनु, त्यो चाहिँ हामी प्रयोग गर्दैनौँ भनेर चाहिँ कसम खानु पर्यो भनेर भन्दैछ, हो कि होइन?
फिर्ता ल्याऊ फिर्ता ल्याऊ भनिरहेछन्। हो।
एउटा के अरे कमिटमेन्ट दिनु पर्यो भन्दैछन्। अब ती जुन भित्र नसमातिएका जुन अपराधी छन् तिनीहरूलाई पनि म युज गर्दिनँ, तिनीहरूलाई प्रयोग गर्दिनँ भनेर चाहिँ पार्टीहरूले चाहिँ कमिटमेन्ट गर्नु पर्यो भने योभन्दा लाजमर्दो कुरा केही हो? भोलि त्यसो भए त यो सरकार त ओलीको पार्टी या शेरबहादुरको पार्टी या प्रचण्डको पार्टीले सडकमा आयो भने त यो त आफै भाग्ने रहेछ नि।
हो।
जसले म गर्दिनँ भन है भन्छ भनेदेखि त त्यसले गरिदियो भने त यसले सम्हाल्नै नसक्ने रहेछ, यो त भाग्ने रहेछ नि त। अब हामी अब तिहारको बेलामा त किन हाम्रा दर्शकहरूलाई निराश गर्नु, तर यो सरकारले अब कुनै किसिमको हिंसा बढ्यो भनेदेखि यो सरकारले कन्ट्रोल गर्न सक्ने रहेन।
तर यो हिंसा भड्काउने खालको अभिव्यक्ति चाहिँ गृहमन्त्री आफैले दिँदै हिँडेका छन् भनेर यतिखेर मान्छेहरूले आलोचना गर्न थालेका छन्। अब आफ्नै सुरले गृहले कारवाही गर्नुपर्ने ठाउँमा, छानबिन गर्नुपर्ने ठाउँमा अब नेताहरूको भागाभाग सुरु हुन्छ। एउटा मन्त्री पूर्व मन्त्री भागेर अमेरिका पुगिसके भनेर उहाँले भन्नुभयो, अहिले घरमै हुनुहुँदो रहेछ। त्यो कुराले झन् उहाँ आफै विवादास्पद हुनुभयो। सँगसँगै अब यो भान्न खोज्नेहरूलाई तह लगाइन्छ भन्ने किसिमको अभिव्यक्तिले, यो किसिमको अभिव्यक्तिले चाहिँ गृहमन्त्री आफैले शान्ति सुरक्षा दिनुपर्ने, जुन सुव्यवस्था गर्नुपर्ने चुनाव नजिकिँदै गर्दाखेरिमा चाहिँ उहाँ आफैले भड्किलो खालको अभिव्यक्ति दिनुले चाहिँ अब निर्वाचन हुने कि नहुने भन्ने पनि शङ्का उत्पन्न भएको छ भन्ने मान्छेहरूले गुनासो गर्न थालेछन्।
हो नि, यो सरकारले निर्वाचन गराउन सक्दैन भन्ने कुरा त गृहमन्त्रीको अभिव्यक्तिबाट थाहा भइसक्यो। किनभने मेन मन्त्रालय भनेको गृह मन्त्रालय हो है, प्रधानमन्त्री भन्दा पनि है।
हो हो।
त त्यो चाहिँ क्लियर भइसक्यो। किन चाहिँ अघि भाइले भनेको जस्तो किन चाहिँ गृहमन्त्रीले चाहिँ यस्तो भड्काउ भाषण र आतङ्कलाई चाहिँ निम्तो गर्दैछन् भनेर सोच्ने हो भने यो पोलिटिक्स गर्ने मान्छेले कहिलेकाहीँ के गर्छ भने, सही पोलिटिक्स नगर्ने मान्छेले के गर्छ भने आफ्नो कमजोरी लुकाउनको लागि यस्ता किसिमका भोलि यहाँ हिंसा भड्क्यो, भनेदेखि त चुनाव त अहिले हुँदैन भनेर पर सार्न पाइयो नि, अनि आफू बस्न पनि पाइयो कुर्सीमा, अनि बरु मान्छे मरोस् तर हामी बाँच्नुपर्छ भनेको।
हो।
जस्तो ओलीजीले 23 गतेको जुन अस्तिको घटनाको विषयमा अस्ति उहाँले जुन प्रेस मिटमा स्पष्टीकरण दिन खोज्नुभयो होइन, उहाँले किन चाहिँ ती सबै काम गर्दै हुनुहुन्छ गर्नुभयो भनेदेखि उहाँ त छोड्न तयार हुनुहुन्न थियो नि त होइन।
हो। हो।
अनि त्यो जति हिंसा बढ्यो त्यति नै आर्मी र पुलिस र सशस्त्रलाई फिल्डमा उतार्यो भनेदेखि त कसैले पनि सरकार परिवर्तनको खोज माग गर्दैन भन्ने उहाँले सोचेको थियो। तर 24 गते उहाँले सोचेको भन्दा बेग्लै भयो। त्यस्तै भोलि यहाँ यो गृहमन्त्री र यो मन्त्री परिषद भनौँ न, सुशीलाजीको मन्त्रीमण्डलले अगर त्यस्तो काइते काम गरेर आफ्नो आयु लम्ब्याउन खोजेको हो र हिंसा भड्काएर आफू फेरि अगाडि राजनीति आफ्नो कब्जामा लिन खोजेको हो, अगर बालेनले भन्नु पर्यो नि त, किनभने गृहमन्त्री त बालेनकै कोटाको हो।
बालेनकै कोटाको हो।
र यो विदेशी शक्ति जो अहिले कमजोर हुँदैछ, ट्रम्प अहिले अमेरिकामा नै कमजोर हुँदैछन्। अहिले ट्रम्पले बनाएको गराएको जुन शान्ति थियो मिडल इस्टको, त्यसमा त अहिले फेरि इजरायलले त गाजामा त हवाई आक्रमण गरेर 40 जना प्यालेस्टाइनी त मऱ्यो नि त्यसमा। अब त्यहाँ आज अमेरिकाको भाइस प्रेसिडेन्ट उपराष्ट्रपति जाँदैछन्, त ट्रम्प पनि जताततै फेल हुँदैछ।
हो।
आफ्नै देशभित्र जुन उसले अहिले ट्यारिफ लगायो, जुन उसले आफ्नो व्यापारको जुन नीति बनायो अमेरिकाको, त्यसले त त्यहाँ त भयङ्कर महँगी बढेको छ। $1मा पाउने चिज $2 पुगिसक्यो त्यहाँ, हो कि होइन? अर्को चिज के छ भने त्यहाँ पनि ट्रम्पले अमेरिकन सेनालाई आन्तरिक सुरक्षामा शान्ति कायम गर्नको लागि सेनालाई युज गर्दैछ, जुन चिज उसले पाउँदैन। त्यसकारण त्यहाँको जुन अस्थिरतालाई नेपालमा पनि आफ्नो पकड बलियो पार्नको लागि या समातिराख्न, यहाँको राजनीतिलाई समातिराख्नको लागि पनि अमेरिकाले पनि यहाँ अस्थिरता ल्याउनु पर्यो। स्थिरतामा त अमेरिकाको यहाँ ठाउँै छैन। स्थिर नेपालमा, शान्त नेपालमा, समृद्ध नेपालमा त अमेरिकाले खेल्न सक्दैन। त्यसकारण यो अमेरिकन प्लान पनि हुनसक्छ र यो जुन जेनजी र आइएनजिओ र बालेनहरूको जुन एउटा नेक्सस छ, गुट छ, त्यसमा रवि पनि होला, उनीहरू पनि फेल खाँदैछन्।
हो।
उनीहरूको पनि अब यो चुनावमा म कुनै भविष्य देख्दिनँ है, देख्दिनँ, म देख्दिनँ।
रवि लामिछानेको पार्टीको भविष्य छैन।
त्यो अर्को एपिसोडमा कुरा गरौँला हामी, अहिले तिहार पछाडि कुरा गरौँला। तर अब सबैले के देख्यो भनेदेखि यो अस्थिर अवस्थामा राजनीति गर्न गाह्रो छ। त्यस कारणले यसलाई अस्थिरै बनाइराख्यो भनेदेखि
भनेपछि अहिलेको सरकारले, गृहमन्त्रीले आफैले जानी जानी नै यस्तो किसिमको अभिव्यक्ति दिएर चाहिँ अलिकति माहौल भड्काएर चुनाव पछाडि सार्ने उहाँको त्यो योजना हुनसक्छ।
आफ्नो सरकारको आयु या जुन शक्तिले यिनीहरूलाई अहिले चलाइराखेको छ त्यसको आयु चाहिँ लम्ब्याउन खोजेको हो यो।
यस्तो किन गरिन्छ? उहाँले त चुनाव गर्नको लागि भनेर बनेको सरकार, उनीहरूले त्यहाँ लुट्नको लागि हो कि के गर्नको लागि चाहिँ यो स्वार्थ के हो अहिलेको सरकारको?
उनीहरूले सत्ता कब्जा गर्नलाई नि, सत्ता कब्जा गरेपछि जे गरे पनि भयो नि।
सत्ता मात्रै कब्जा गर्ने?
ओलीजीले किन
उनीहरू त भन्छन् नि हाम्रो केही स्वार्थ छैन, न हामीलाई पैसा कमाउनु छ, न हामी तलब पनि उस्तै पऱ्यो भने लिँदैनौँ, हामी त सेवा गर्नको लागि जनताले चाहेर आएका हुन् भन्छन् नि उनीहरू त।
होइन, त्यो उनीहरूलाई कमाउनु पनि पर्दैन हगि, किनभने सबै कर्मचारी छन्, सबैका पेन्सन छ हगि। अब भनौँ न, अब त्यसपछि गएर सबै एनजिओ आइएनजिओसँग उनीहरू सम्बन्धित छन्, त्यहीँबाट पैसा आइराखेको छ। उनीहरूलाई यो सरकारको तलब
कमाउनु छैन भनेपछि के गर्नु छ त त्यहाँ बसेर उनीहरूले?
उनीहरूलाई शासन गर्नु छ। शासन सबैभन्दा ठुलो नसा त शक्तिको हुन्छ नि। यो शक्ति मान्छे देखाएको छ कि छैन भाइले त्यो मन्त्रीबाट छोड्दाखेरि रोएको देखेको छ कि छैन, होइन?
हो।
त्यो झाँक्री रोएको, अर्को एउटा के तामाङ भन्ने मन्त्री रोएको त देखाएको छ नि त, होइन? शक्तिको नशा भयङ्कर हुन्छ नि।
भनेपछि ओलीहरू भन्दा पनि लुप्त पद लुप्त हुन् यिनीहरू अहिलेको सरकारमा गएकाहरू।
यिनीहरू नेपाल आफ्नो कब्जामा लिन खोज्दैछन् र त्यो शक्ति जसको लागि यिनीहरू राजनीति गर्दैछन् त्यसले नेपाललाई आफ्नो कब्जामा लिन खोजेको हो।
भनेको विदेशी शक्तिबाट केही इसारामा गर्दैछन्।
होइन, यो विदेशीहरूले नै चलाएको सरकार हो नि त, बनाएको पनि उसैले हो, चलाइ पनि उसैले राखेको छ। ऊ अमेरिकामा नै कमजोर भइराखेको हुनाले यहाँ यिनीहरूले एउटा ठोस कार्यक्रम अगाडि चलाउन नसकेको
अन्यलको स्थिति छ क्या अझै पनि, कसले चलाइरहेछ? अमेरिकाले चलायो कि भारतले चलायो कि त्यो अघि भने जस्तो फ्री तिब्बत मुभमेन्टले चलायो कि त्यो कसले चलाएको हो भन्ने नै अझसम्म अन्यलको स्थिति छ नि अझै पनि नेपालको।
होइन। यो सरकार चलाएको त मैले भनिहालेँ नि, एकजनाले चलाएको छैन, अमेरिकनले, युरोपियनले अनि कट्टरपन्थी मुस्लिम देशहरूले, सङ्गठनले, मुस्लिम आतङ्कवादी सङ्गठनहरूले, कम्युनिस्टहरूले, बाहिरका कम्युनिस्टहरूले, भारतका विपक्षी दलहरूले यहाँ अस्थिरता गरेर यहाँको अस्थिरताले मोदीमाथि प्रहार गर्न खोजेको हो क्या। यहाँ अस्थिर भइराख्यो भने जहिले पनि भारत र चाइनाको ध्यान यता जाओस् भन्नको लागि हो यो। भारत र चाइना दुइटैको ध्यान नेपालमा जान्छ, किनभने हामी 1100 किलोमिटर हामी बोर्डर हो। हामी बोर्डर नभएको भए, श्रीलङ्का भएको भए, मोरिसस भएको भए, अरू कुनै मालदिप्स भएको भए यति महत्त्व दिने थिएन। यहाँ जति खेल्न सक्यो यो शक्तिले त्यति भारत कमजोर हुन्छ, त्यति चाइना कमजोर हुन्छ। त्यो कारण हो यो।
अब यो तिहार छठ सकिएपछि चाहिँ दुर्गा प्रसाईले आन्दोलन गर्ने कुरा गर्नुभएको छ, उहाँले त एक किसिमको वार्निङ नै दिनुभएको छ, अब सबैजना तयार भएर बस्नुहोस्, घरमा चामल पेट्रोल सब ठिक पारेर बस्नुहोस्, अब नरोकिने खालको खत्रै आन्दोलन हुन्छ भनेर उहाँले एक किसिमको वार्निङ दिनुभएको छ। साँच्चीकै दुर्गा प्रसाईले के पार लाउन सक्लान् अबको आन्दोलनबाट?
यत्रो शक्तिले त खुट्टा टेक्न सकेको छैन, पार लगाएर पनि स्थिरता ल्याउन सकेको छैन, आफ्नो कब्जामा राख्न सकेको छैन भने दुर्गालाई यदि चाइना र भारतको समर्थन, पूर्ण समर्थन छ भने केही होला, नभएदेखि आफ्नो शक्तिले कोही व्यक्तिले नेपालमा राजनीति गर्न सक्दैन। पहिलो कुरा त्यो। दोस्रो कुरा, भारत र चाइनाले दुर्गालाई अगाडि सार्नुपर्ने कारणै छैन भने, किनभने भारत र चाइनाले चाहिँ यहाँ शान्ति खोजेको छ, स्थिरता खोजेको छ, समृद्धि खोजेको छ। दुर्गा त भिड्न खोज्दैछन् नि त, होइन? भिडिसकेपछि उनले जस्ता किसिमका नारा लगाएको छ, होइन, 20 लाखसम्मको ऋण मिना, उनको पहिलो कुरा नै त्यो छ, होइन?
हो, ऋण मिना।
तर त्यो 20 लाख जसले खायो नि, त्यो त जनताको पैसा खाएको हो नि। जसले जसले त्यहाँ बचत गरेको छ त्यो पैसा खाएको हो नि, सरकारको पैसा खाएको होइन, हो कि होइन? तिनीहरू त ऋणी हो नि। ऋणी चाहिँ साउ चाहिँ तिर्न लाउँछु भन्नुपर्ने कथा कता। त्यसो भए त त्यो ऋणी त एक प्रकारको त अहिलेको यो जुन पार्टीहरूका कार्यकर्ताले लुटे, त्यो त्यसो भए त भोलि अर्कोले पनि ऋण खान्छ खान्छ अनि ऋण मिना गर्नेलाई चाहिँ प्राइम मिनिस्टर बनाइदिने हो भने त त्यो दुर्गालाई पनि खराब छ नि त।
हो।
उनले सबैभन्दा पहिले भन्नुपर्ने के हो भने जसले जसले बचत गरेको छ त्यो पैसा दिन्छु भन्नुपर्छ, होइन? त्यसपछि जसले जसले ऋण लिएको छ त्यो ऋण चाहिँ साउमा झारिदिन्छु, ब्याज स्याज पेनल ब्याज नभएर। आखिर साउ त लिएको हो नि, तपाईँले 20 लाख रुपियाँ लिनुभएको छ, त्यो 1 करोड पुग्यो होला, तर 20 लाख त लिएको हो नि, त्यो 20 लाख त त्यसले मोज गर्यो नि त, या जेसुकै गरोस्, त्यो 20 लाख चाहिँ तिर्नुपर्ने कि नपर्ने, यस्तो पनि कहीँ न्याय हुन्छ।
हो।
त्यस कारण यहाँ कुरा मिलिराखेको छैन क्या। यहाँ जसले पनि जो उग्र हुन्छ त्यसलाई मात्रै साथ लिएर राजनीति गरेको छ, आम जनतालाई साथ लिएर राजनीति गरेका छैन।
अब पहिला पहिला चाहिँ पहिला पहिला दुर्गा प्रसाईको आन्दोलन गर्ने एउटा किसिमको एजेन्डा भनेको ओलीले कम्बोडियामा पैसा लुकाए के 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 भन्ने थियो। अबको एजेन्डा भनेको चाहिँ उहाँको नेपालको लागि बालेन शाह, भेक्टर पौडेल यिनीहरू भनेको सबैभन्दा घातक हो, यिनीहरू अमेरिकी दलाल हुन्, त्यस कारणले यिनीहरूलाई नेपालमा शासन गर्न दिनुहुन्न भनेर अब नयाँ आएको सरकारको विरोधमा उहाँले मान्छे उतार्दै हुनुहुन्छ। आउलान् मान्छे?
होइन, बालेन शाहहरू भनेको त गोटी मात्रै हो, अघि यिनीहरू नेता पनि होइन, यिनीहरूको पछाडि जनता पनि छैन। सफा कुरा म भनिदिउँ, अघि छैन छैन।
जनतै छैन बालेनको पछाडि।
यो जनता भनेको त सडकमा हिँड्ने व्यक्तिगत फिजिकल मान्छे हुनु पर्यो, मोबाइलभित्रको जनताले भोट हाल्दैन क्या।
त्यो फेसबुकमा आयो लेख्ने के कमेन्ट गर्ने मान्छेहरूले भोट हाल्दैन।
त्यो जमाना गयो। किन भनेदेखि
त्यही जमानाले गर्दा अस्ति जेनजी आन्दोलन भयो, अनि बालेनको स्ट्याटसबाट बढी भड्किएको आन्दोलन भन्छन्।
होइन आन्दोलन तपाईँ अझै कुरा यत्रो तपाईँले मसँग दिनै पछि कुरा गर्नुहुन्छ। अगर त्यो 26वटा एप बन्द नगरेको भए कुनै हालतमा मान्छे जम्मा हुने छैन, कुनै हालतमा हुने छैन। कुनै सङ्गठन त्यो चाहिँ जेनजीको एउटा एज ग्रुप हो नि, यो त उमेर समूह हो नि त यो
हो, जेनजीको नेता बालेन होइनन् त्यसो भए?
होइन नि। जेनजीको त नेतै थिएन भने जेनजीलाई त हरूलाई त एक ठाउँमा किन ल्याइदियो भनेदेखि उनीहरूको सास बन्द गरिदियो क्या यो सरकारले, सास बन्द गरिदियो। अब सास बन्द गरेपछि त मान्छे छटपटाउँछ नि त, मर्नुभन्दा मार्नु उसले श्रेय देख्यो सबैको, जेनजीको मात्रै होइन, यहाँ विद्यार्थीको, व्यापारीको, अनि अरू जुन काम गर्ने मान्छेहरूको, विदेशमा गएर काम गर्ने मान्छेको सबैको हातखुट्टा त बाँधिएको थियो नि सरकारले।
हो।
त्यसै कारणले सबैजना एक भए त। अहिले ती सबै मान्छे आफ्नो आफ्नो दुलामा पसिसके नि, आफ्नो आफ्नो घर फर्किसके। कङ्ग्रेसका पनि थिए, एमालेका पनि थिए, प्रचण्डका पनि थिए, त्यस्तै आम जनता पनि थिए, हामी बुढापाका पनि थियौँ, हामी सबैलाई असर परेको थियो र पो सबैले त्यहाँ साथ दिए त। अब अहिले कुनै सङ्गठन भएको भए अहिले किन ओलीले टेर्दैन, किन कङ्ग्रेसले टेर्दैन, किन प्रचण्डहरूले टेर्दैन भनेदेखि उनीहरूसँग उनीहरूको कुरामा विश्वास गर्ने ती भाइ बहिनी त फर्किसके नि आफ्नो आफ्नो घरमा, उनीहरूले आफ्नो एप पाइहाले, उनीहरूको व्यवहार चलिगयो, उनीहरूलाई के मतलब अब सडकसँग, के को लागि सडकमा जान्छ? उसलाई सबैलाई थाहा छ भाइ बहिनीलाई कि जबसम्म यो 12 बुँदे फैलिँदैन, जबसम्म यहाँ आमूल परिवर्तन आउँदैन, तबसम्म यहाँ शान्ति, स्थिरता र समृद्धि हुँदैन भन्ने कुरा त तपाईँहरू पढे लेखेको मान्छेले त बुझेको छ नि।
त्यस कारणले त दुर्गा प्रसाईले 12 बजे फालिदिन्छन् कि भनेर पछि लाग्छन् कि भन्ने पनि त छन् नि।
त्यो जुन आधार उनले टेकेको छ होइन, उनले नेपाली जनतालाई एक ठाउँमा एकत्रित गर्ने त्यो कुनै एजेन्डा भेटेको छैन क्या।
अह।
अस्तिको एजेन्डा यो सोसल प्लेटफर्म थियो है।
हो।
अहिले म भन्दैछु नि, जनमत गरेर 21 गते फागुनको दिन जनमत सङ्ग्रहको एउटा पेपर राखेर यहाँ सबैका माग, राज संस्थावादीको पनि माग, धार्मिकको पनि माग, जेनजीको पनि माग र अब पहिलेका जति पनि भ्रष्टाचार गरेको छ त्यो भ्रष्टाचार गर्ने राष्ट्रपतिदेखि लिएर तलसम्मलाई चाहिँ कानुनको दायरामा ल्याउने, सर्वोच्चमा के अरे पार्टीका सदस्यहरूले के अरे नियुक्ति गर्न नपाउने, संवैधानिक अङ्गमा पार्टीहरूको कार्यकर्ता जान नपाउने, सरकारी कर्मचारी नजान पाउने, त्यो सबै चाहिँ जनमत गर्ने गर्यो भनेदेखि चाहिँ फेरि आउँछ। म त सिकाइराखेको छु नि, दुर्गाले गर्नु छ गर, मलाई केही फरक पर्दैन, जसले गर्छ म त्यसलाई साथ दिन्छु। मैले त भनेकै छु नि, मैले साथ दिएँ भनेदेखि सायद तपाईँहरू भाइ बहिनीलाई पनि म कन्भिन्स गर्छु, ए त्यो मान्छेले चाहिँ भनिराखेको छ त्यस कारणले साथ देऊ भनेर म भन्छु होला।
हो।
केही नभने 5-10 जना त म पनि त्यो पार्टीमा त पठाइदिन सक्छु नि त म, हो कि होइन? त्यस कारणले त्यो एजेन्डा चाहियो, त्यो जनतालाई एक ठाउँमा ल्याउने र त्यो शक्तिले चाहिँ विरोध गर्ने शक्ति कायम हुनु पर्यो। त्यो एजेन्डा अहिलेसम्म कसैले उठाएको छैन। जसरी 23 गतेको एजेन्डा सोसल मिडिया माथिको प्रतिबन्ध थियो, अब त्यो प्रतिबन्धले तपाईँलाई यो सरकारलाई त यो व्यवस्थालाई यो संविधानलाई त संशोधन गर्न सकेन।
हो।
अहिले यही प्रधानमन्त्री हामी सक्दैनौँ भनिदिइसकेका छ।
हो।
21 गतेको चुनावमा पुरानै पार्टी आउने अहिले छाँटकाँट देखिँदैछ, हो कि होइन?
हो।
नयाँ पार्टी अब दर्जनको हिसाबले खुल्न थालिसके, 30वटा कि कतिवटा चाहिँ दर्तामा लाइनमा छ भनेर आजको न्युजमा सुन्दै थिएँ।
हो।
अनि तपाईँहरूको भोट बाँडिन थाल्यो भने तपाईँहरू जित्छ कसरी? फेरि तपाईँहरूको एजेन्डा के? हामी यो गरिदिन्छौँ, 20 लाख मिना गरिदिन्छौँ, यसरी सडक बनाइदिन्छौँ। त्यो त हामीले 36 सालदेखि सुनेको हो नि। 36 साल के को लागि हामीले चाहिँ पञ्चायतलाई फाल्यौँ त? यही सडक बन्छ, सिङ्गापुर बन्छ, के अरे देशले चाहिँ हामीले चाहिँ खान पाउँछौँ, सबैले चाहिँ करोडपति हुन पाउँछ भनेर आश दिलाएको हुनाले हामीले पञ्चायत फालेको हो नि त, हो कि होइन?
हो।
अनि फेरि हामी सबै अधिकार कायम गराउँछौँ भनेर फेरि भनेको हुनाले हामीले राजालाई फाल्यौँ फेरि 62 सालमा।
अब आन्दोलनमा मान्छे किन पनि आउँदैनन् होलान् भन्ने जस्तो लाग्छन् भने आन्दोलनमा चाहिँ अलिकति मान्छेहरू हिंस्रक बनिदिन्छन्। अस्तिको आन्दोलनमा देखिएका दृश्यहरूमा प्रहरीहरूलाई कुटपिट गरेको, हतियार लुटेका ती व्यक्तिहरूले सायद आन्दोलन गर्दै गर्दा सोचेका थिए होला अब हाम्रै राज्य हो, हामीलाई कसैले पनि केही गर्न सक्दैनन्। तर यतिखेर त्यही आफैले लडेर लिएर आएको सरकारले उनीहरूमाथि भट्टाभट पक्राउ गर्न थालेका छन्, कारवाही गर्न थालेका छन्, हतियार लुट्नेहरूलाई पक्राउ गरेका छन्, अझ प्रहरीहरूलाई कुटी कुटी मार्नेहरूलाई त ज्यान मुद्दा चलाउन थालेको छ। भनेपछि बुझेछन्, भर्खरै आलो घाउ नै छ भनौँ आन्दोलन। त्यो आन्दोलनमा आएका व्यक्तिहरू केही गतिविधि केही घटना घट्यो भने त दोष त नेतृत्वलाई भन्दा पनि आफैलाई लाग्दो रहेछ भनेर मान्छेहरू नआउनु पर्ने कारण त्यो पनि छ नि, होइन?
त्यो मात्रै होइन, जब तपाईँको उद्देश्यै छैन, उद्देश्यै प्राप्त गरिँदैन भनेदेखि त किन आन्दोलन गर्छ? 23 गते ती कलिला केटाकेटीहरूलाई हत्या नगरेको भए 24 गते हुने नै थिएन नि, त्यो त क्लियर हो नि। 23 गतेको जेनजीको आन्दोलनलाई सबैले किन गर्यो भने 26वटा सोसल प्लेटफर्महरू, मिडियाका प्लेटफर्महरू बन्द गर्यो।
बन्द थिए।
त्यसले देशभरिलाई असर पार्यो। अब देशभरिलाई असर पार्ने एजेन्डा के त? त्यही त म भन्दैछु त, यो संविधान यी नेतालाई फाल्न सकेन, अब हामीले चाहिँ जनमतले फाल्ने। अहिले भनौँ न, संविधान संशोधन गर्नको लागि ओली तयार छन्, शेरबहादुर तयार छन्, प्रचण्ड तयार छन्।
प्रचण्ड तयार छन्।
उनीहरूको भनाइ के हो भने हामीलाई फेरि शासनमा देऊ, हामी गरिदिन्छौँ, तर शासन चाहिँ हामी गर्छौँ, हो कि होइन? त उनीहरूले त्यो परिवर्तन गरे पनि लागू गर्दैन। भ्रष्टाचार रोक्ने कानुन त छ नि, होइन?
हो।
किन चाहिँ एमालेका कङ्ग्रेसका चाहिँ जेलमा जाँदैन र रवि लामिछाने चाहिँ जेलमा किन जानु पर्यो? यहीँ देखिन्छ नि त, हो कि होइन? अहिले यो सरकारले त भ्रष्टाचारी भन्ने त थाहा छ, त्यत्र नोट जलेका छन्। यो भएको, यो गठन भएको भोलिपल्टै एउटा अध्यादेश जारी गरेर सबैलाई चाहिँ नजरबन्द राखेर कारवाही गर्ने भनेको भएदेखि त अहिले गुन्डुमा ती महेश बस्नेतका जुन अनुयायी छन्, ग्रुप छन्, तिनीहरू त कराउनै पाउने थिएन नि।
हो।
ओलीलाई छोडिदिएको हुनाले तिनीहरू कराउँदैछन् नि त,
अब यो महेश बस्नेतको कुरा गर्दाखेरि युवा सङ्घ, एमालेका युवा सङ्घले चाहिँ सरकारले गर्ने काम गर्ने रे। अब सरकारले गर्नुपर्ने हो नि त, अहिले गृह मन्त्रालयले गर्नुपर्ने हो। जो जो त्यो आगजनी तोडफोडमा संलग्न थिए उनीहरूको प्रमाण सङ्कलन गर्ने रे, छानी छानी सङ्कलन गर्ने रे, कारवाही पनि गर्ने रे युवा सङ्घले। युवा सङ्घ सरकार हो कि के हो खासमा?
होइन? यो
यस्तो गतिविधि भइराख्दाखेरि गृह मन्त्रालयले के हेरेर बस्छ?
कस्तो हुन्छ भने नि, जब अस्थिरताको स्थिति हुन्छ अनि गुन्डाहरूले राज गर्छन् क्या। जब कानुनको शासन हुन्छ त्यसपछि गुन्डा हराउँछन्। अहिले कानुनै छैन, सरकारै छैन, अनि जसले गए पनि अब 20जना लिएर आएर यो घर भत्काउन थाल्यो भने मैले के गर्न सक्छु? मैले के गर्न सक्छु? अनि त्यो त गुन्डाराज भइहाल्यो नि। अब त गुन्डाराजपट्टि गइसक्यो नि। यो सरकारले यसलाई सम्हाल्न सकेको छैन। सबैभन्दा म अझ पनि भन्छु, दुर्गाहरूलाई भन्छु, नयाँ पार्टीहरूलाई भन्छु, के भनेदेखि अबको चुनाव जानुभन्दा पहिले यो के अरे पर्सिको भाइ तिहारपछि अब एउटा माग माग्नु त्यो के हो भनेदेखि हामीले जनमतबाट यो परिवर्तन व्यवस्थामा आमूल परिवर्तनको लागि एउटा जनमत सङ्ग्रह गरिदियो।
हो, जनमत सङ्ग्रह गर्ने भनेर त्यो एजेन्डा लिएर चाहिँ आन्दोलन गर्ने भन्नुभएको।
त्यो भयो भने 3 करोड नेपाली आउँछ, त्यसमा राजावादी पनि आउँछन्, धर्म निरपेक्ष विरोधीहरू पनि आउँछन्, भोलि गएर तराईवासी पनि आउँछन्, आफ्नो कुरा माग राख्नलाई आउँछन्, त्यसमा चाहिँ जनजातिहरू पनि आउँछन्, त्यसमा गरिब पनि आउँछन्, त्यसमा धनी पनि आउँछन्। जसरी त्यो एप बन्द गरिदिँदाखेरि त्यो मकै पोल्नेलाई पनि असर परेको थियो नि, थियो कि थिएन?
हो।
अघि त त्यो चिज सबैलाई असर पर्छ। अब यो अहिलेसम्मको लुट खसोट जुन भएको छ, एकछिनलाई भनौँ न, 75 लाख नेपालीको पैसा सहकारीले डुबाइदिएको छ। त्यो 75 लाखको लागि चाहिँ त्यो जनमतमा चाहिँ यो गरिदिने भनेर चाहिँ हाम्रो आर्थिक स्थिति यो हुन्छ भनेर त ती 75 लाख आउनु भनेको त त्यसको लोग्ने स्वास्नी आउँदा त 1.5 करोड भयो नि त। आखिर तपाईँको नागरिकता नभइकन खाता खोल्न पाउनुहुन्न, हो कि होइन?
हो।
नागरिकता भनेपछि तपाईँसँग भोटिङ राइट छ भनेपछि त लोग्ने र स्वास्नी भयो भनेदेखि त 1.5 करोड भयो नि। 2 करोड भोटरमा 1.5 करोडले चाहिँ पैसा पाउँछु भनेर त त्यहाँ त हाल्छ नि त ठप्पा त, त्यो जनमतमा त आउँछ नि, तपाईँले रोकेर रोक्न सक्नुहुन्न, किनभने त्यो जनमतबाट चाहिँ पास गरिदियो भनेदेखि त भोट हाल्न त आयो नि।
हो।
तपाईँले अहिले दुर्गाले म गरिदिन्छु भन्नु र जनमतबाट म गराउँछु भन्यो भनेदेखि दुर्गाको पछाडि लाग्छन् भने मेरै भाइ वीरेन्द्रले पार्टी खोलेको छ, हो कि होइन?
हो।
बुद्धहरूको मालिक होइन, एमडी भनौँ न, मालिक त अर्को कान्छो भाइ पनि छ भनौँ न, उसका परिवार त उसले पनि खालि विकासको कुरा गरेर त भएन, भोट त चाहियो नि उसलाई पनि।
हो।
उसले पनि जनमत मागेर म यो गराउँछु, हाम्रो चाहिँ मेन एजेन्डा यो हो।
अनि त्यो एजेन्डा लिएर चुनावमा जाने कि आन्दोलन गर्ने भने?
त्यो आन्दोलन गरेपछि त अनि चुनावमा जानु, अनि यसलाई चाहिँ यसको एजेन्डा भएपछि त यता कानुन पनि बनाउनु, अर्को एजेन्डाको लागि यता भोट पनि दिनु, सिधी हो नि कुरा।
आन्दोलन त अब त्यत्तिकै सडकमा शक्ति प्रदर्शन मात्रै होइन क्या, सत्तै पलट गर्ने आन्दोलन गर्ने चाहिँ
किन गर्नु पर्यो? यही सरकारले जन्म चाहिँ गराइदिन्छु भनिदियो भनेदेखि त किन अर्को सरकार चाहियो? हामी अब त 4.5 महिना पनि बाँकी छैन भाइ, हो कि होइन?
हो।
अब हामीलाई त यो जाडो हुन्छ, दिन सानो हुन्छ, हो कि? अब धान काट्ने बेला हुन्छ, किसान व्यस्त हुन्छन्, सबैलाई बाली भित्राउने बेला हुन्छ, मङ्सिर पुस त त्यसै हिँडेको, हो कि होइन? अनि तपाईँले चाहिँ के अरे प्रचार गर्दा गर्दा मान्छेहरूको घरमा सबै इन्गेज हुन्छ, टाइम पास भएको थाहै हुँदैन। 35-36 वर्ष त हामीले गुजार्यौँ भनेदेखि 4.5 महिना गुजार्न कुन ठुलो कुरा हो र? मेरो विचारमा यो नगरिकन शान्तिपूर्वक परिवर्तन आउँदैन। त्यो कुरा ओलीले राम्ररी बुझेको छ, शेरबहादुरले राम्ररी बुझेको छ, प्रचण्डले राम्ररी बुझेको छ, त्यो चिज दुर्गाहरूले पनि बुझेका छन्। किनभने तपाईँ र मेरो कुरा या मैले राष्ट्रिय सवालमा बोलेका कुराहरू यी प्राय गरी ठुल्ठुला नेताले सुन्छन्।
अब आज सुशीला कार्कीले निर्वाचन गर्नको लागि भनेर दलहरूको बैठक गर्ने, दलहरूलाई बोलाउने आज कुरा गर्नुभएको छ। आज बैठक बस्दैछ, 7 दललाई बोलाउँदै हुनुहुन्छ, एमाले, काङ्ग्रेस, माओवादी लगायत 7 दललाई आज उहाँले आफूसँग बैठक गर्दै हुनुहुन्छ। आजको बैठकपछि एउटा निष्कर्ष त निक्लिएला, अब चुनाव हुन्छ कि हुँदैन भन्ने एउटा बाटो त क्लियर हुन्छ होला होइन?
उनीहरूले शान्ति सुरक्षाको ग्यारेन्टी माग्छ होइन, त्यो यो सरकारले दिन सक्दैन। किनभने गृहमन्त्रीले नै पार्टीहरूबाट शान्ति सुरक्षाको ग्यारेन्टी माग्दैछ। त्यो के अरे भएका हराएका
होइन, सरकारले त भनेर ढुक्कसँग निर्वाचन हुन्छ, शान्ति सुरक्षा पनि हामी स्थापित गर्छौँ त भनिरहेको छ नि त हुन त।
होइन, त्यो हतियार चाहिँ जम्मा गर भन्छ नि त एमालेकाले, कङ्ग्रेसले। ती 5000लाई समात भन्छ नि, उसले समात्न सक्दिनँ।
त्यो हतियार समात्न नसके नि त्यो प्रयोग हुन दिँदैनौँ भन्छ उहाँ, भन्नुहुन्छ उहाँले।
के अरे
हतियार अहिले सबै फिर्ता नआए पनि त्यो लुटिएका हतियारहरू हामी प्रयोग हुन दिँदैनौँ भन्दै हुनुहुन्छ उहाँले।
होइन, प्रयोग हुन नदिनको लागि अहिलेको पुलिसको मनोबल छ त त्यो हिसाबको के अरे मनोबल उसको सशस्त्रसँग छ त, आर्मीसँग पनि छ?
सशस्त्र।
त्यो चाहिँ प्रश्न गर्नु नि। त्यो छैन र त गृहमन्त्रीले आफ्नो मनको कुरा ओकलेको हो क्या, त्यो जानेर ओकलेको होइन। उसले सक्दिनँ भन्ने कुरा भएको हुनाले उसले सरकारले पार्टीहरूसँग चाहिँ सुरक्षाको ग्यारेन्टी खोज्दैछ।
सक्नु होला होइन।
तिमीहरू हिंसामा जाँदैनौ, तिमीहरूले त्यो हतियार युज गर्दैनौ, तिमीहरूले त्यो अपराधीहरूलाई चाहिँ प्रयोग गर्दैनौ भनेर चाहिँ तिमीहरूले कमिट गर्नुपर्छ, अनि मात्रै चुनावमा जाने भन्ने टाइपको कुरा हो कि होइन गृहमन्त्रीको? कसले बुझ्दैन यो कुरा? आज यो कुरा उठ्छ नि त्यहाँ, गृहमन्त्रीले भनेका कुरा उठ्छन्।
हो।
अब अहिले तपाईँको सम्पत्ति छानबिन रोक्नुपर्छ भन्छ। अहिले अहिले अहिले
भनेपछि अब शर्त यही हुन्छ, चुनावमा जाने शर्त आजको बैठकमा यही नै हुन्छ, सम्पत्ति छानबिन रोक्ने, मलाई कारवाही गर्ने प्रक्रिया रोक्ने।
त्यो पनि हुन्छ, रोक्ने हामी गरेर चाहिँ हामीलाई हराऊ, चुनावमा हराऊ, त्यसपछि गर भन्छ। त्यो त प्रचण्डले त मान्छे नै पठाइसक्यो नि त, नारायण काजी र वर्षमान पुनले त बाहिर भनिदिइसक्यो नि, हामी चुनावमा जान खोज्ने किन, प्रचण्डले नै भने नि त, हामीलाई किन तङ गर्ने, हामीले खाएकै छैन भन्छ।
हो, रोक्नको लागि वर्षमान पुन।
खाएको छैन भने गर्न देऊ न त। भोलि तिमीहरू आएर कारवाही गर्छौ भने यो सरकारले कारवाही गर्न किन नहुने? देखियो भने त्यो त स्पष्ट देखिएको छ नि।
हो।
अब उसको छोरी, प्रचण्डको छोरा, प्रचण्डका भाइ, प्रचण्डका पार्टीका मान्छेहरूको औकात त देखेको छ कि छैन?
हो।
अनि लुकाउन खोज्ने किन यिनीहरूलाई सत्ता चाहिएको छ भने आफ्नो अपराध लुकाउनको लागि यिनीहरूलाई शक्ति चाहिएको छ, हो कि होइन? अब अहिलेको जुन शक्तिले अहिले सरकार चलाइराखेको छ त्यसलाई नेपालीको भविष्यसँग मतलब छ, न पार्टीलाई मतलब छ। सिधै गएको छ नि कुरा।
भनेपछि अब आजको बैठकमा चाहिँ पहिला जस्तै राष्ट्रपतिले बोलाएको बेलामा अलिक तल्लो तल्लो दर्जाको नेताहरू गएको जस्तै आज चाहिँ शीर्ष नेताहरू जस्तै केपी शर्मा ओली, प्रचण्डहरू नै सुशीला कार्कीको बैठकमा जान्छन् होला कि
जाँदैनन् होला मेरो विचारमा। सेकेन्ड उसका तहका जस्तो शङ्कर पोखरेल जान सक्छन्, ईश्वर पोखरेल जान सक्छन्, यताबाट नारायण काजी जान सक्छन्, यताबाट वर्षमान पुन जान सक्छन्, अनि कङ्ग्रेसबाट पनि अलिकता त्यस्तै किसिमको गगन थापाहरूलाई पठाउन सक्छ, भएन भने पदाधिकारीहरूमध्येबाटै पठाउन सक्छ।
सेकेन्ड लेयरकै नेताहरू जान्छन्? गगन थापाहरू।
किनभने आज गएन, आज जान्छन् नै यिनीहरू, गएन भनेदेखि राजनीतिक रूपले यी पार्टीहरूलाई ठुलो धक्का पर्छ।
शीर्ष नेताहरू नै जान चाहिँ किन डराएर नजाने हो कि फेस गर्न नसकेको हो कि किन हो?
अब होइन, उनीहरूले यो सरकारलाई, कङ्ग्रेस र एमाले चाहिँ यो सरकारलाई समर्थन गरेका छैन, त्यस कारणले यो गैर कानुनी हो, गैर संवैधानिक भनेर मुद्दै हालेपछि त उनीहरूले त त्यहाँ ओली र
त्यसो हो भने त कोही मान्छे नपठाउनु पर्यो नि, किन आफ्नो तल्लो लेभलको नेताहरू चाहिँ पठाउनु?
पठाएन भनेदेखि चाहिँ अप्ठ्यारो पर्छ। आखिर यी सबैजना एउटै शक्तिले सञ्चालित छन्, हो कि
हो, एमाले, काङ्ग्रेस, माओवादी एउटै शक्ति सञ्चालित छ
होइन? त्यो मात्रै होइन, यो अहिलेको मन्त्रीमण्डल सरकार पनि एउटै शक्तिको हो।
अहिलेको सरकार पनि।
यो यी सबै भारत र चाइना विरोधी हुन्, हो कि? त्यसैले त अस्ति यो सरकार पल्टिएको हो नि त, त्यसैले त ओलीले भारतको भ्रमण गर्न नपाएको हो नि, यो क्लियर छ नि त।
हो।
चाइनाले पनि त समर्थन गरेको छैन नि त ओलीलाई त, है। त्यस कारणले यो भारत र चाइना विरोधी नेपालमा अस्थिरता ल्याउने शक्ति हो। उनीहरूलाई चाहिँ आफ्नो भ्रष्टाचार गरेको, आफूले गरेको अपराध लुकाउनको लागि यो शक्तिमा जानु परेको छ यो तिनवटा पार्टीले। यी अहिलेको सरकार र अहिलेका जुन चाहिँ नयाँ नयाँ नामहरू आइराखेका छन् तिनीहरूले चाहिँ नेपालमा आफ्नो पकड राखेर चाइना र भारतलाई दुःख दिनु परेको छ। आखिर त के अरे इन्ट्रेस्ट त मिल्यो नि त, नेपालको शान्ति समृद्धि र स्थिरताको लागि होइन भन्ने कुरा मिलिसकेपछि त एक ठाउँमा त आइहाल्छ नि। चोर चोर मौसेरे भाइ भन्छ, मौसेरे भाइ भनेको मतलब सानी आमा ठुली आमाको छोरा हो कि होइन? दिदीबहिनीको छोरालाई हामी कहाँमा सानी आमा ठुली आमा भन्छन्, हिन्दीमा मौसी भन्छन् दिदीबहिनीहरूलाई, हो कि होइन? त्यो यिनीहरू मौसेरा भाइ हुन्। यी सबैलाई त्यही शक्तिले चलाएको छ यी तिनवटा पार्टीका शीर्ष नेतालाई है। त्यसबाट चाहिँ हामी सचेत भएर बस्नुपर्छ। अब तिहार पछाडि के हुन्छ त्यो हामी विचार गरौँला।